बधाई के को मलाई केही थाहा छैन। सम्पूर्ण मिडियामा धन्यवाद छ, नमस्कार।
खासै
सम्पूर्ण मिडिया
भन्नाले यस्तो इन्टरभ्यू लिने एकजना, क्यामेरा चाहिँ धेरै छ क्या।
ए ओके।
छ।
ओ देखेकै थिइनँ।
जाने बेला युट्युब र पेजमा चाहिँ धेरैकोबाट जान्छ।
हजुर
सम्म सानो बालचन्द्र भइदिए राम्रो, के त फेरि त्यहाँ सानो शिवानी आउने, के त होइन।
ठिक छ, राम्रो हो, जे भए पनि राम्रोसँग भइदियोस् भन्ने। दाईको दोरीमा एउटा मुसाले तार काटिदियो,
खै मुसाले हो कि मान्छेले हो हैरान पारेछ भने।
दिनकैभरि के
दिनकै 8 बज्यो कि तार काट्यो, यहाँ सुरु गर्ने बेलामा छैन भयो, फोटो पठाउँछन्।
गणेश भगवान्ले सकेको
मान्छेले त देखाएको थिएन, सकेको थिएन भनेर मुसा सुद्धा लगाइसक्यो क्या म त मेरो विरुद्धमा। मै हो नि।
म एउटा त भनिदियो अस्ति नै
भन्नु न यार प्लिज। ल
एउटा कुरा होइन,
एउटा उसले बनाइदियो त वास्तवमा हो पनि। फेरि
हाम्रो त के हो कि बातै भ्याइन्न।
हाम्रो कुरा गर्न नसक्ने भनेकै यो र म हो।
यो र म, दाई र म, हामी त बातै भ्याइन्न। दिन
किनभने मान्छेले दिन जान्ने मान्छेले लिन पनि जान्नुपर्छ, लिन जान्ने मान्छेले दिन पनि जान्नुपर्छ क्या।
दिन पनि जान्नु पर्यो।
त्यही भएर माया भन्ने कुरो दोहोरो हुनु पर्यो होइन।
मेरो
दाँत्यो खरगाम
हजुर के भन्नुभयो खास?
जम्छ, उसलाई नि सजिलो हुन्छ।
के भइरहेछ? किन बोलाएको?
खास यहाँ यो पारिवारिक गन्थन मन्थन भइरह दादा, हजुर आइपुग्नु भयो, खुसी लाग्यो।
यसले कस्तो आइडिया लाग्यो कि सुमन दाई बाहिरबाट निस्किनुहुन्छ, यसलाई यसले दादा
गोपाललाई
त्यो भन्दा
कति जानेको टिरिट
नि मेरो झोला र हेलमेट यही छ नि त।
होइन। खास यस्तो हामी पनि कसरी परेको भने दाइ आउन बस्न एकछिन बसौँ गफ गरौँ भने है, मागे यसो गरेर क्यामेरा रेडी पारिहाल्यो कि अनि बोल्न पर्यो बहिनीले भने चाहिँ नाइ भन्ने कुरै भएन। शुभ मुहुर्त गरेपछि थाहा हुन्छ त्यो त।
त्यो चाहिँ शुभ मुहुर्तमा आफू बोलाइहाल्छु नि फिल्म के हो भने।
के मुरुत रे?
के मुहुर्त रे?
शुभ
चाहिँ अहिले फिल्मको लागि अहिले व्यस्त छु होइन, म स्क्रिप्टमा बस्नु पर्ने है ल।
दाँते खर। ल
Bye bye.
Bye bye bye.
अब हामीलाई नि गीत गाउनु बोलाउनु भयो, एकदमै रमाइलो भयो।
मेरो एकदम प्यारो दाई हो।
बालचन्द दाईलाई हार्दिक बधाई छ, तपाईँलाई धेरै ठुलो बधाई छ।
किन के को त्यसै बधाई
बधाईसँगै हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
बधाई के को मलाई केही थाहा छैन। सम्पूर्ण मिडियामा धन्यवाद छ, नमस्कार।
खासै सम्पूर्ण मिडिया भने धेरै हो कि सम्पूर्ण मिडिया एउटा मिडिया?
सम्पूर्ण मिडिया
भन्नाले यस्तो इन्टरभ्यू लिने एकजना, क्यामेरा चाहिँ धेरै छ क्या।
ए ओके।
छ।
ओ देखेकै थिइनँ।
जाने बेला युट्युब र पेजमा चाहिँ धेरैकोबाट जान्छ।
हजुर मैले देखेँ
बुझाउनु पर्छ भाइहरूलाई, सम्झाउनु पर्छ नि,
भने के
भर्खर
केही थाहा होइन नि,
सम्झाउनु पर्छ बच्चै
नयाँ हो म त,
सिक्दै हुनुहुन्छ भाइहरूले।
नयाँ।
त्यही भएर
सिक्दैछु।
आज त के म्याउ पऱ्यो तपाईँ, भोक लाग्यो?
भोक बेसरी भोक लागेको
केटकेटले भोक खटाउन सक्दैनन्, त्यस्तै हामी जस्तो पानीको भरमा पनि सङ्घर्ष गर्न सके पो हुन्छ है।
त्यस्तो दिन पनि थियो दाइ
किन नहुनु, कति 3-4 दिनसम्म खाना नखाएर एकदमै त्यो खुसी गीत गाउन भनिसकेपछि खाजा त के खाना केही पनि चाहिन्थेन, मकै भटमासको भरमा गीत गाउन हिँडिन्थ्यो हामी के।
है? मकै।
अझै हार्यो भने प्रतियोगितामा झन् 3-4 दिनसम्म टेन्सन भएर भात खाइन्थेन, अनि के को त्यहाँ अरू त कुरै छोडौँ।
अब त छोरी पनि हुर्किन्, सानो बालचन्द्रको आगमन हुँदैछ भन्ने कता कता बजारमा हल्ला छ।
होइन, अब यस्तो
हो।
त्यो त एउटा प्रकृतिको नियम सिस्टम हो त, भइहाल्छ त, नर्मल त के नहुने कुरा भएर होइन। अब सकेसम्म सानो बालचन्द्र भइदिए राम्रो, के त फेरि त्यहाँ सानो शिवानी आउने, के त होइन।
ठिक छ, राम्रो हो, जे भए पनि राम्रोसँग भइदियोस् भन्ने हो दाईको।
त्यही नै हो। फेरि पनि तपाईँ बाबा भन्दै हुनुहुन्छ, बधाई छ पार्टी।
Thank you,
Okay, thank you so much, राम्रो भइदियो सबैको आशीर्वादले, हामी त्यही चाहन्छौँ।
राम्रो हुन्छ।
अनि तपाईँलाई चाहिँ छोरीको रहर छैन शङ्कर दाइ?
ओ my God, रहर कति छ मलाई?
त्यो त रराएर मात्रै भएन,
रहर छ अब के भने त्यस्तो, अब रहर छ,
रहर चाहिँ छ।
रहर छ अब सिस्टम सृष्टि।
सबै कुरो सिस्टम मिल्न पर्यो।
सिस्टम मिल्न पर्यो।
सिस्टम मिल्न पऱ्यो हरेक कुराबाट।
जस्तो सम्झी सम्झिन दोहोरी गाउनुहुन्छ नि होइन, तर म सम्झी सम्झिन बनाऊँ न त साँच्चीकै भन्ने कुराहरू चाहिँ कहिले कहिले मजाक मजाकमा त्यस्ता कुराहरू चाहिँ हुँदैनन्। तर ठिकै त छ नि, दाइको पनि छोरा हुनुहुन्छ, तपाईँको पनि छोरी हुनुहुन्छ।
उस्तो होइन, हुँदैन त्यो त मनमै कल्पना नै हुँदैन। उसले किनभने भाइ, अब त्यो भाइ भन्ने भइसकेपछि त्यस्तो कुनै नयाँ मान्छेले भनेको भएपछि बरु ओहो भन्ने हुन्थ्यो होला होइन, नत्र भने भाइ भनेको भएर त्यस्तो दिमागमै आउँदैन त्यो।
कल्पना हुँदैन। हो,
तपाईँले सम्झाउनु भयो, मैले सोचेको पनि थिएन त्यो त मैले त।
आउँदैन। हामीले सोचेकै थिएनौँ। दाइको छोरी मेरो छोरी जस्तै हो, मेरो छोरा दाइको छोरा जस्तै हो।
उसको छोरा मेरो छोरा जस्तै हो।
त्यस्तो
अब बालचन्द दाई, शङ्कर दाई एकदमै व्यस्त हुनुहुन्छ होइन, आज अलिक फरक तरिकाले हामीले अन्तर्वार्ता गरिरहेको छ।
त म त देखेर
व्यस्त होइन त अनि
म त ठिकै हो, दाइ त अब कति व्यस्त हो।
होइन, व्यस्त पनि त्यो के व्यस्त हो के व्यस्त हो म अचम्मै पर्छु क्या होइन। त्यो अब त्यो एउटा कुरा, किनभने मान्छे अनेक थरी धेरै ठाउँमा हात हाल्यो भने त्यस्तो हुँदो रहेछ होइन।
भगवान्
अब एउटा कुरा खुल्दुली स्टुडियो छुट्टै कुरा छ, अब दोहोरीमा त्यही कुरा, अब केही न केही प्रब्लम आइरहेको हुन्छ।
हो, यहाँका लफडाको छुट्टै छ।
हरेक व्यक्तिहरूको समस्याको समाधान गर्नुपर्ने, स्टुडियोमा केही भयो भने म्युजिसियनको समस्या, रेकर्डिस्टको समस्या, क्यामराम्यानको समस्या, केही कार्ड सकिएदेखि लिएर क्यामेरादेखि लिएर हरेक कुरा प्रब्लम पनि आफै हेर्न पर्ने होइन।
हो
अब आफ्नो पर्सनल छँदैछ, कहिले छोरी बिरामी हुन्छ, कहिले श्रीमती, कहिले म आफै बिरामी हुन्छु, कहिले आफ्नै घरमा समस्या परिरहेको हुन्छ, त बाबु आमा परिवारको छुट्टै छ होइन। अचम्मै लाग्छ भने कहिले फ्यानहरूलाई टाइम दिनु पऱ्यो, त्यो शुद्ध फुर्सद हुँदैन क्या।
पऱ्यो।
त्यो फ्यानहरूसँग घरको काम गर्दा घर बाबा मम्मीलाई फोन गर्न सुद्धा टाइम मिल्दैन भने।
दाइलाई एकदम पिर के पनि छ भन्दा दाइको दोरीमा एउटा मुसाले तार काटिदियो,
खै मुसाले हो कि मान्छेले हो हैरान पारेछ भने।
दिनकै भरि के
दिनकै 8 बज्यो कि तार काट्यो यहाँ सुरु गर्ने बेलामा छैन भयो, फोटो पठाउँछन्।
कस्तो मुसा पाला त नि तपाईँले,
कस्तो मुसाको दिनकै हो क्या फेरि काट्ने, दिनकै हो भने।
के मैले बवाल कुरा निकालिदिएँ।
लाउने यसको उपाय केही छ भने यो मुसा हटाउने उपाय चाहियो, केही सिप्ला छैन।
कस्तो मुसा पाला हो त नि भने।
अचम्म स्टेजमा ठ्याक्कै पुरै तार त चट्ट चट्टो के जति बेला नि
हो
अरूले त रिस गरे गरे मुसाले पनि छोडेन तपाईँलाई।
हैरान भयो। अँ भाइ मुसाले सुद्धा रिस, म त्यही भएर दोहोरी छोडिदिन्छु होला जस्तो लागिसक्यो मलाई। मैले गरी खाएको देख्नै सकेन मुसाले होइन।
मुसाले
मुसाले गणेश भगवान्ले सक्नु भने
मान्छेले त देखाएको थिएन, सकेको थिएन सकेको थिएन भनेर मुसा सुद्धा लगाइसक्यो क्या म त मेरो विरुद्धमा।
तपाईँलाई चाहिँ कसरी थाहा भयो?
हामी प्रायः सँगै हुन्छ, फोनमा आइरहेको हुन्छ।
फोन आएको मेसेज आएको देखिरहेको हुन्छ
दाइलाई के के को टेन्सन हुन्छ हुन्छ
यिनीहरू। यस्तो मेरो श्रीमती अनि त्यस पछाडि अरू साथीभाइहरू कोही मसँग पऱ्यो भने मेरो त्यो फोन आएको र त्यो मेसेज हुँदैन। हरेक समस्याहरू त नर्मल त फेरि त्यस्तो गर्लफ्रेन्डहरू मेरा बाबा त्यस्तोको फोन भन्ने होइन क्या, त्यो हरेक कुरा समस्याको मात्रै फोन आइरहेको हुन्छ नि त। यस्तो यस्तो माने 3 छक पर्छ क्या, अचम्मै लाग्छ।
हो दङ हो दाइ त हो,
तपाईँ सानो सानो कुरामा पनि टेन्सन लिनुहुन्छ हो?
के चाहिँ लिनु
टेन्सन लिन्न मैले, टेन्सन चाहिँ लिँदैन, किनभने बोझ भयो भने चाहिँ केही केही कुरा समस्या समाधान गर्न सकिँदैन कि। किनभने एउटा काम भयो एउटा मात्रै हुन्छ नि, अर्को उता अन्त पनि गर्नु पऱ्यो, अथवा अर्को गर्दा अर्को बिर्सिरहेको हुन्छ नि त। त्यो थपिराख्यो भने चाहिँ तनाव त भइहाल्छ नि अटोमेटिक।
अहिले यहाँ दुईजनाको केमिस्ट्री एकदम मिलिरह होइन?
दाइले माया गर्नुहुन्छ, मैले रेस्पेक्ट गर्छु।
यहाँ हाँसोको कम्पिटिसन चल्छ है दुईजनाको।
म भनेको मै हो नि।
म एउटा त भनिदियो अस्ति नै,
भन्नु न यार प्लिज। ल
एउटा कुरा होइन,
एउटा उसले बनाइदिएको त वास्तवमा हो पनि, फेरि हो
एउटा कुरा होइन, जस्तै हाम्रो कमला घिमिरे बहिनी होइन, सबभन्दा पहिला दोहोरी इन्डस्ट्रीमा सानो बच्चा, सानो एजको बच्चा आएको भनेको, जस्तै गाउन त जसले पनि गाउने, त्यो मिडियामै आएको, यस्तो गरेर उतल पुतल भयो पहिरै जाने गरेर आएको कमला बहिनी।
पहिलो हो बाल कलाकारमा।
त्यसपछि कति बहिनीहरू आए, अब त्यो बहिनीहरूलाई हामीले खासै राम्रोसँग चिनिन्न, कमलालाई चिनिरहन्छ। उहाँको हाँसो र मेरो हाँसोमा त्यही हो।
के बुझ्नुभयो हजुर भन्नुहोस् त अब, के बुझ्नुभयो हजुर?
केही बुझ्नुभयो तपाईँले?
बुझ्नु भएन?
उहाँ एउटा छाप छोडिसकेको हाँसोको बुझ्नु के पत्रकार हो
ए ए ओके।
जे भए पनि
यो? हामी त ट्यालेन्ट मान्छे, हामी लजिक लाएर बोल्ने।
यस्तो हो कि जे भए पनि पहिला भनेको पहिल्यै हो, किन राजु दाई र शिला दिदीको ठाउँ कसैले लिनै सक्दैन क्या, जो एनिवान जो आए पनि
पहिल्यै हो सुरु भन्ने
कति लामो समयसम्म हाँस्न सक्नुहुन्छ भनेको हुन्छ नि, अलिक हाँसेको हाँसै
भन्ने हुन्छ। एकदम घत पर्ने कुरा हुनसक्छ, घत पर्ने कुरा भयो भने हाँस्न सक्छ होला हौ, 45 सेकेन्ड अब 1 मिनटसम्म हाँस्न सक्छ होला।
दिनभरि हो हामी।
टाइम हेरौँ न एकचोटि।
अहिले त हुन्न है, छ्या त्यतिकै हेर हाँसौँ भनेर हुन्छ र
अब त्यो के कुरामा हाँस्ने है, त्यो हेरौँ हाँसौँ भनेर त हुँदैन होइन। तपाईँले बरु त्यो केही कुरा भन्नुभयो भने तपाईँले रेडी अवस्थामा मलाई हँसाउने तयारी गरेर अथवा रेकर्ड गर्नुभयो भने थाहा होला,
गरेको छ भने
दाइ कागुती लगाऊ, कागुती लाग्छ होला।
मात्र भने चाहिँ कागज लाएर त हाँसो हुँदैन, एकदम घत पर्ने त्यही टाइपको कुरा हुनुपर्छ, हाँसो लाग्ने कुरा हुन्छ नि, आफूले
त्यस्तो खालको हाँसो हुन्न।
एकदम एकदमै रमाइलो कुराकानीहरू चाहिँ के छ यहाँहरू दुईजनाको?
सोच्दै नसकेको कुरा भयो भने हाँस्ने हो।
हाम्रो त के हो कि बातै भ्याइन्न।
हाम्रो कुरा गर्न नसक्ने भनेकै यो र म हो।
यो र म, दाइ र म, हामी त बातै भ्याइन्न, दिनभरि पनि बात गरिदिन्छ।
अर्का कुरा काट्ने यो र म काट्ने हो, हाम्रो कुरा गर्ने यही र म काट्ने हो, अरू नभनेसै भन्दै भन्दै गर्ने हो।
हामीले गर्ने घरको नभने त घरको सबै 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 सबै
घरमा अब छोरीको कुरा, बाबाआमाको कुरा, परिवार, उसले नि श्रीमती बाबाआमा आफ्नो यो गर्दैछ त्यो गर्दैछ, हरेक कुरा पछिल्लो समय चाहिँ हरेक कुरा सेयर लाग्छ एकदमै।
सेयर हुन्छ दाइ र मेरो चाहिँ।
मिल्न थाल्नु भयो
उसले नि दाइ एकदम माया गर्छ, मैले नि माया गर्छु, किनभने मान्छे जसले यो माया भन्ने कुरो चाहिँ लारा ले हो क्या, एक कुरो मात्रै कहिले पनि हुँदैन होइन।
हो हुँदैन, हो
किनभने मान्छेले दिन जान्ने मान्छेले लिन पनि जान्नुपर्छ, लिन जान्ने मान्छेले दिन पनि जान्नुपर्छ क्या।
दिन पनि जान्नु पर्यो।
त्यही भएर माया भन्ने कुरो दोहोरो हुनु पऱ्यो होइन, दोहोरो माया भएको भएर नै अब हरेक कुराहरू उसलाई चाहिँ तल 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 लाग्छ अरे एक दिन म सुटिङमा आएन भने, अनि मलाई पनि त्यस्तै त्यस्तै हुन्छ, आज शङ्कर छैन सुन्नै भयो भन्ने हुन्छ।
भनेपछि यहाँ दुईजनाको गहिरो प्रेम बसेको छ।
हाम्रो त एकदम धेरै बसेको छ
एकदमै हाम्रो त खत्रै
है। यस्तो हुन्छ, त्यो केमिस्ट्री मिल्दो रहेछ।
दाजुभाइको सम्बन्ध प्रगाढ छ,
जस्तै दाई हुनु भएन भने फेरि यस टिममै पनि अब सरी अरू दाईहरूले मन नदुखाउनु होला, टिममै पनि फेरि भाले आएन भने पनि मलाई अर्कै लाग्छ, जस्तै ऊ चाहिँ मिस हुन्छ
केमिस्ट्री।
मिस गरेर हुन्छ होइन।
मलाई।
हामीले त गर्न त सागर सुमन सबैलाई मिस गरेर हुन्छौँ।
सुमन दाईहरू, सागर दाईहरू,
अब पछिल्लो समय सुमन अलिकति बाहिर व्यस्त भएको भएर हाम्रो टिममा कमै मात्र हुनुहुन्छ नि त, त्यही भएर अब सागर श्याम दाई पनि बाहिर व्यस्त भएर मिस गरेर हुन्छौँ होइन, सागरलाई नि सम्झिरहेको हुन्छौँ।
सुमन दाई, श्याम दाई पनि एकदमै भ्याएसम्म आउनुहुन्छ श्याम दाई नि।
बढी मात्रामा जो बढी मात्रामा भेट भइरहेको थियो अब त्यहीसँग बढी कुरा हुने त हो नि।
हो हो
अब कार्यक्रमको के छ तयारी? विदेशतिर
विदेशतिर अब तिज नआएसम्म हुँदैन,
जाने कुरा चाहिँ छ?
कुरा त चलिरहेछ।
दाई जानुहुन्छ होला तिजमा आमा?
अब तिज दसैँ तिहार चाहिँ बाहिरै भन्ने कुरा छ, हेरौँ अब भिसा लाग्न पर्यो, हरेक कुरा हुन पर्यो होइन, सबै कुरा मिल्यो मिलेसम्म।
शङ्कर दाईको पनि दिन आउला अब त होइन?
खै अब भनिदिनु त दाई।
शङ्करको आइरहेछ युट्युबमा, दर्शकले मन पराइदिनु भएको छ। अब बाहिर कार्यक्रमहरूमा देश विदेशमा मन पराइदिनु भयो, माया गरिदिनु भयो भने अवश्य पनि झन् राम्रो हुन्छ।
पढाउनु भएको छ, माया गर्नुभएको छ,
हेलो सुमन दाई, सुमन दाईलाई हार्दिक स्वागत छ।
झन् राम्रो।
सुमन दाईलाई हार्दिक स्वागत छ।
दाई नमस्ते।
सुमन दादा नमस्कार।
नमस्ते,
नमस्कार
नमस्कार।
के छ दाई, कहाँबाट आइपुगेको बुढा?
के बुढा, के बुढा,
होइन हाम्रो हाम्रो लागि त तपाईँ एजेन्ट
सुमन दादा नमस्कार। नमस्कार।
म बुढा।
नै हो नि।
दाइ, यहाँ बस्नु दाइ।
ल
कमला बोलाएर स्कुलमा गाइहालौँ, गाएर खाजा खाम्ला।
यो
ल
हजुर,
तपाईँ त भर्खर 16 वर्ष लाग्नुभयो।
आइज नि दाइ,
त्यहाँ खाजा खाने ठाउँमा हुन्छ, अघि नै आयो
त्यो कसको मोबाइल हो यस्तो?
बस्नु। मेरो
दा, त्यो खरगाम
हजुर, के भन्नुभयो खास?
जम्छ, उसलाई नि सजिलो हुन्छ।
के भइरहेछ, किन बोलाएको?
खास यहाँ यो पारिवारिक गन्थन मन्थन भइरह दादा, हजुर आइपुग्नु भयो, खुसी लाग्यो।
फ्यामिली सो
त्यहाँ भाइहरूले उसलाई पठाउनु त बोलाइदिन्छ
हो? के भयो पारिवारिक?
यसले कस्तो आइडिया लाग्यो कि सुमन दाई बाहिरबाट निस्किनुहुन्छ, यसलाई यसले दादा।
गोपाललाई।
त्यो भन्दा नि
कति जानेको टिरिट
मेरो झोला र हेलमेट यही छ नि त।
होइन। खास यस्तो हामी पनि कसरी परेको भने दाइ आउन बस्न एकछिन बसौँ गफ गरौँ भने है, माग यसो गरेर क्यामेरा रेडी पारिहाल्यो कि अनि बोल्न पर्यो बहिनीले भने चाहिँ नाइ भन्ने कुरै भएन।
सुन्नु न, एउटा कमेडी कुरा खा के, बालचन्द दाइले एउटा नयाँ व्यवसाय खोल्नु भएको रहेछ, मुसा पालन दोहोरीमा।
हजुर, दोहोरी साँझमा अनि उहाँ त कुकुर बिरालो मुसा त बेसरी बेसरी रमाउने मान्छे पहिलेदेखि। अझै कुकुर भनेपछि त मऱ्यो,
किन त्यस्तो गर्नु भएको होला है उहाँले?
बाटोमा हिँड्दा नि तिन चारवटा कुकुरले कहिले छोड्दैन उसलाई त।
हो, अहिले पनि काले कुकुर गोरे कुकुर। म त सबभन्दा
उहाँ चाहिँ भोग्ने फेरि
म भोटे।
भोटे हो क्या मुस्ताङतिर पाल्या।
सुमन दाई अनि मुसा हेर्न जाने होइन?
हजुर
हजुर अरे
हजुर, मुसा यसलाई देखेपछि मुसा झल्को मेटिहाल्छ, हेर्नु जानै
मुसा हेर्न जाने होइन?
मलाई देखेपछि उहाँले मलाई एकदम माया गर्नुहुन्छ, मेरो
पर्दैन।
तर मुसा भन्दा पनि कालो बिरालो
प्यारो दाइ हो। अस्ति हामी देखेँ कालो बिरालो
दुवैजना मेरो एकदम प्रिय साथी पनि भाइ पनि जे भने नि एकदमै प्रिय मान्छेहरू।
भोटेहरू
दाइ, तपाईँले कपाल पाल्नुको रहस्य चाहिँ के हो?
फिल्मको लागि
काट्न नभ्याएर।
उहाँको नयाँ फिल्म आउँदैछ
अर्को नयाँ फेरि
त्यो फिल्मको नाम के हो?
हजुर,
आउँदैछ।
होइन?
फिल्मको नाम के हो?
त्यो त त्यति शुभ मुहुर्त गरेपछि शुभ मुहुर्त गरेपछि थाहा हुन्छ त्यो त।
त्यति शुभ मुहुर्तमा आफू बोलाइहाल्छु नि फिल्म के हो भने।
के मुरत रे?
के मुहुर्त रे?
शुभ यस्तो गर्छ नि, यस्तो गर्छ नि यस्तो।
ल यति भन्दै म चाहिँ अहिले फिल्मको लागि अहिले व्यस्त छु होइन, म स्क्रिप्टमा बस्नु पर्ने छ है।
दाँते खर। ल
ल
बाई बाई।
अब हामीलाई नि गीत गाउनु बोलाउनु भयो, एकदमै रमाइलो भयो।
मेरो एकदम प्यारो दाइ हो उहाँ पनि।
Thank you so much, धन्यवाद सुमनजी। हामी यो जति रमाइलो गरेका छौँ नि, एकदमै रमाइलोको लागि पारिवारिक रमाइलो कुराकानी गरेको, अन्यथा नलिनु होला कृपया।
ओके, हामी यस्तै हो सधैँभरि भेट्दाखेरि।
Thank you.
रमाइलो। Thank you so much.
र thank so much, धन्यवाद बहिनी।
एकछिन मैले।